तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको अनुष्ठान जुन चाहिँ माघे महोत्सव कस्तो भयो र कस्तो खालको थियो, हाम्रो दर्शकलाई अलिकति भनिदिनुहोस् त।
हो, सबैभन्दा पहिला त हजुरहरूको च्यानललाई हेरिरहने दर्शकवृन्दलाई म हाम्रो गोर्खा महिला मञ्चको तर्फबाट धेरै धेरै अभिवादन गर्दैछु र साथैमा 18-19 जनवरी माघे माघ गोर्खा सांस्कृतिक महोत्सव 2025 जो हामीले बौरातन्याली गोर्खा महिला मञ्चको उद्योगमा र समूह बौरातन्याली राइज दुलियाजान समूह राइजको सहयोगमा यो दुई दिना कार्यसूची हामीले हातमा लिएर गरेको थियौँ र जम्मै दुई दिनको कार्यसूची राम्रोसित भएर गयो र त्यसमा साथ दिनुको लागि हामीहरूलाई हामीहरूको स्थानीय भन्नु पर्यो हैदु अखम गोर्खा छात्र सङ्घ साधारण सम्पादक हुनुहुन्छ उहाँ शङ्करज्योति बरुवा सर। उहाँले पनि हामीलाई आफ्नो घरकै जस्तै गरेर आफ्नै दिदीबहिनी आफ्नै परिवार जस्तो गरेर हाम्रो यो दुई दिना कार्यसूचीलाई सम्पूर्ण गर्नुको लागि उहाँले बिहानै बेलुकै आएर हामीलाई परामर्श दिएर उहाँले हामीलाई धेरै धेरै अघि बढाएर लानुभयो र उहाँको सहयोगमै र साथमा हामीहरूको security vigilance officer Oil India को अफिसर हुनुहुन्छ र गोपाल बडा सर, उहाँले पनि जथेष्ट हामीलाई तन मन धनले साथ दिनुभयो। साथमा अरू एकजना हुनुहुन्छ हाम्रो अनुपम बरुवा भाइटी, उहाँ पनि हाम्रो बौरातन्याली व्यवसाय संस्थासँगै जडित हुनुहुन्छ र उहाँले पनि हामीलाई आफ्नो घर परिवार जस्तो गरेर यो सङ्गठन यो हामीहरूको कार्यक्रमलाई सफल पुर्याउनुको लागि उहाँले रात दिन एकाकार गरेर हामीलाई साथ दिनुभयो र हामीलाई लाग्छ उहाँहरूको साथले नै सायद हामीले यो प्रोग्राम गर्नु सक्सेस भयौँ जस्तो लाग्छ। साथमा हाम्रो दुलियाजानमा को समाजको हुनुहुन्छ हाम्रो गोपाल सिंह थापा दाजु, हामीहरूको टेकबहादुर सुनार दाजु, साथमा हुनुहुन्छ हामीहरूको डिब्रुगढ जिल्लामा नवनिर्वाचित भएको हामीहरूको सबिर सुनार भाइ र साथमा भरत शर्मा हुनुहुन्छ, अरू अमर लिम्बू, यिनीहरू सबै जम्मै हामीहरूको दुलियाजानमा जति पनि हामीहरूको सङ्गठनको भाइहरू हुनुहुन्छ उहाँले हामीलाई यति नै साथ दिनुभयो, यति नै सहाय सहयोग पुर्याउनु भयो, त्यो भनेर साध्यै छैन। र उहाँहरूलाई हामी गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक बौरातन्याली शाखा समितिको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने आउँदो दिनमा हामीले पनि फेरि पनि यो कार्यक्रमहरू गर्नेछु र त्यो समयमा भाइहरूले हामीलाई यसरी नै सहाय सहयोग पुर्याउनुहुन्छ भनेर म धेरै धेरै आशा राख्दछु र भाइहरूलाई अरू फेरि पनि धन्यवाद ज्ञापन गर्दैछु।